हेलो नमस्ते, के छ है साथीहरू? ल एउटा आज मैले तपाईहरुलाई जानकारीमूलक है त सूचना लिएर आएको छु है। यो के हो भनेदेखि तपाईहरु विदेश जाने चक्करमा हुनुहुन्छ हैन, र तपाईलाई कसैले प्रोसेस गर्न पैसा लाग्छ, यति पैसा हाल्दे अनि प्रोसेस हुन्छ, पहिला यति चाहिन्छ, लाग्ने लागत यति हो भनेर भन्छ भने ठिक छ, केही छैन, पैसा नतिरिकन जान पाइँदैन हैन। तर तपाईहरुले पैसा हातमा चाहिँ नदिनुहोस् हैन। यदि राम्रो जेन्युन मान्छे हो भने उसले हातमा पैसा दिन्न, तँलाई ब्याङ्कमा दिन्छु भने पनि मान्छ हैन। पहिलो कुरो तपाईँले सक्नुहुन्छ भने पैसा दिँदाखेरि ब्याङ्क भाउचर भर्नुहुन्छ, तपाईँले खातामा हालिदिनुहोस्, हातमा नदिनुहोस्। या खातामा हाल्नुहोस् या आइएमईबाट दिनुहोस् हैन। तपाईँले आइएमईबाट दिँदा पनि हुन्छ। आइएमईबाट दिँदा पनि एउटा मुख्य कुरो चाहिँ तपाईँले के सम्झिनुहोस् भने पैसा दिने ठाउँमा त्यहाँ माथि लेखा हुन्छ भाउचरमा विषय भनेर, कुनैमा नेपालीमा हुन्छ विषय लेखा हुन्छ, अङ्ग्रेजी भाउचर छ भने सब्जेक्ट लेखा हुन्छ। सब्जेक्टमा तपाईँले अङ्ग्रेजीमै लेख्नुपर्छ भन्ने छैन, सब्जेक्टमा नेपालीमा वैदेशिक रोजगारीको प्रयोजन भनेर राखिदिनु भयो भने, नभए वैदेशिक रोजगारीको लागि मात्र लेखिदिनु भयो भने पनि भोलि इनकेस त्यो मान्छेले पैसा तपाईँलाई दिएन यताउता गर्यो भने पनि त्यो आधारले तपाईँले श्रम विभागमा गएर गर्नुभयो भने यति कडा कानुन छ, यति कडा कानुन छ, त्यसले कुनै पनि हालतमा तपाईँलाई पैसा तिर्नुपर्छ है त। मुख्य कुरो एउटा नम्बर त्यो। दुई नम्बर, तपाईँले पैसा दिनुभयो के फरक परेन, पैसा दिनुभयो तपाईँले लेख्न बिर्सिनुभयो, तब आइएमईबाट हाल्नुपर्छ तपाईँले, या ब्याङ्कमै हाल्नुपर्छ तपाईँले होइन। अब दलालले अहिले चलाक त दलालले आफ्नो नाममा हाल्दैन, अर्काको नाममा हाल्न लाउँछन्। यदि तपाईँलाई अर्काकै नाममा हालेको छ भने पनि तपाईँको पैसा फर्किन्छ। यो केसलाई चाहिँ तपाईँले पुलिसमा लाने होइन होइन। पुलिसमा लग्यो भने पुलिसले ए एउटाले खाएको एउटालाई हालेर कारवाही गर्न मिल्दैन भनेर पुलिसले पन्छ्याउँछ। त्यसकारण तपाईँले श्रममै जाने हो। बरु तपाईँहरू जस्तो पीडित को छ ग्रुप बनाउनुहोस्, ग्रुप बनाएर श्रम विभागमा जाने हो। फलानु फलानु मान्छेले यसरी हामीलाई चाहिँ पटक पटक गरेर यसरी चाहिँ विदेश लान्छु भनेर यसरी पैसा लियो, फलानु देश फलानु देश लान्छु भनेर पैसा दियो, अहिलेसम्म हाम्रो पैसा न प्रोसेस गर्यो न पैसा फिर्ता दियो, अहिले सम्पर्कविहीन छ भनेपछि तपाईँलाई के गर्छ त श्रम विभागले भनेदेखि तपाईँले जसको नाममा पैसा पठाउनु भएको हो त्यो आइएमईबाट पठाउँदा पनि लिने ठाउँमा त उसले आफ्नो परिचय पत्र दिएको हुन्छ, या त ड्राइभिङ लाइसेन्स या त नागरिकता दिएको हुन्छ। नागरिकताबाट त उसको घर ठेगाना सब पत्ता लगाउँछ नि, त्यो एउटा पक्रिने तरिका त्यो हो। अर्को तपाईँले ब्याङ्कमा हालिदिनु भयो भने त ब्याङ्कको त सजिलो छ, जुनको ब्याङ्कमा हालिदिएको त्यो ब्याङ्कमा उसले श्रम विभागले एउटा चिठी लेखिदिन्छ, त्यो चिठी लगेर गएपछि उसको 3 पुस्ते हुन्छ त्यो ब्याङ्कबाट, 3 पुस्ते ल्याएपछि उसको घरमा पुलिस जान्छ, पक्रिन्छ है, सजिलो तरिका। त्यसकारण नआत्तिनुहोस्। तपाईँले दलेले चाहिँ पैसा दिन गाह्रो मान्छ, दलेले सधैँ ढाँट्छ तपाईँको काम हुँदैछ, प्रोसेस हुँदैछ, वर्षौँ दिन लाग्छ। उसले भनेको टाइमभित्र काम भयो भने ठिकै छ, काम भएन भने आफ्नो पैसा फिर्ता माग्नेतिर लाग्ने हो है। एउटा नम्बर 2 कुरो। त्यसरी गर्नुभयो भने तपाईँले दुःख पाउनु भएन, पैसा पनि फिर्क्यो होइन। होइन तपाईँ दलेकै भरमा ए गरिदिन्छ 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 भनेर लाउनु भयो भने उसले 3 वर्षमा तपाईँको पैसा खाएर आथी बनाइसकेको हुन्छ, न दलेले बोट हुन्छ दलेसँग पैसा तिर्ने, फिर्ता दिँदैन होइन। तपाईँले ऋणमा लिएर गर्नुभएको हुन्छ, तपाईँ मात्र डुब्ने हो। त्यसकारण समय छँदै भनेको टाइमभित्र काम भयो भने भयो, भएन भने पैसा फिर्ता मागिहाल्नुहोस्। अर्को कुरो, अनि तपाईँहरूले चाहिँ मुख्य कुरो तपाईँले दुःख नपाउने कुरो भनेको चाहिँ पैसा हाल्ने बेलामा सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको पैसा हाल्ने बेलामा पैसा हालिदिने। अब नेपालमा कसैले पनि आफूले अनलाइन गरेर जान सक्दैन होइन, त्यति पढे लेखेको मान्छे पनि हुँदैन, पढे लेखेकोले त गर्लान्, अब त्यतिले गर्न पनि सक्दैनन्। त्यसकारण तपाईँले पैसा हाल्ने बेलामै तपाईँले ध्यान दिने मेन कुरो। पहिला त अलिकति नआत्तिने होइन, यसले यो दलालले गर्दैन भने म जान्न पाउन्न कि भन्ने हिसाबले चाहिँ तपाईँले त्यस्तो नसोच्नुहोस् होइन। एउटा नभए अर्को आउँछ क्या, एउटा दलालले नगरे अर्को दलालले गर्छ। तपाईँले त्यसरी चाहिँ आफूले मन तरो बनाउनुहोस्, यसले नगरे अर्कोले गर्छ भन्ने हो, आफू कडा हुनुहोस्। पैसा त दिन्छु भाइ, पैसा त हातमा त दिन्न भन्ने तपाईँले त्यति भन्न सक्नुभयो भने तपाईँ फसेन, त्यति पनि भन्न सक्नु भएन भने तपाईँ चाहिँ फस्यो क्या। त्यही हो मेन कुरो है त। अनि तपाईँले पैसा दिने बेलामै एकदम सचेत भएर पैसा सकभर हातमा नदिने, दियो भने पनि ब्याङ्कमा दिने, ब्याङ्कमा दिँदा पनि तपाईँले त्यो भाउचरमा चाहिँ लेख्न सक्नु पऱ्यो वैदेशिक रोजगारको लागि भनेर होइन। त्यति लेख्नुभयो भने चाहिँ तपाईँको पैसा कहिल्यै फस्दैन, कोही माइकालालले तपाईँको पैसा खान सक्दैन है त। त्यति गर्नुहोस्, त्यसपछि हुन्छ। यदि तपाईँको पैसै कसैले खाइदिएको छ, पैसै चलाइदिएको छ, दिएको छैन होइन, काम गर्छु भनेर वर्षौँदेखि झुलाएको छ भने पनि तपाईँहरूको जस्तो लागि एउटा संस्था छ स्वयम्भूको सानो भर्याङमा है, त्यो वैदेशिक रोजगार उद्धार सङ्घ भन्ने। तपाईँलाई चाहियो भने म नम्बर यहाँ पछाडि डिस्क्रिप्सनमा हालिदिन्छु है।
तपाईँहरूले त्यस्तो पऱ्यो भने काठमाडौँमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ वैदेशिक रोजगार उद्धार सङ्घ भन्ने इन्द्रमान गोले भन्नेको छ होइन, त्यहाँ जानुहोस्। त्यहाँ गएर तपाईँले आफ्नो प्रमाण त्यहाँ राखेर चाहिँ तपाईँले निवेदन दिनुहोस्, उहाँहरूले तपाईँको सहजीकरण गरिदिन्छ। तपाईँहरूको पैसा उठाउने, त्यो मान्छेलाई फिर्ता गराउने कि पक्राउने कि के गर्ने सबै उहाँले गरिदिन्छ। त्यसकारण यदि कसैले पैसा खाएर तपाईँलाई ऱ्यान्डमली पेन्डुलम बनाइरहेको छ भने आत्तिनु पर्दैन। तपाईँले सम्बन्धित ठाउँमा जानुहोस्, उजुरी दिनुहोस्। त्यो तपाईँले हालेको हातमा दिएको पैसा चाहिँ फर्किँदैन तपाईँको होइन। यदि तपाईँ ब्याङ्क मार्फत हाल्नुभएको छ भने त्यो पैसा चाहिँ पक्कै फर्किन्छ है त। ल, सबैको भलो होस्, जय होस्। यो कुरो जो जो तपाईँको साथीहरू को को फस्नुभएको छ उहाँहरूलाई पनि यो मेरो भिडियो देखाइदिनु होला, तरिका सिकाइदिनु होला। पैसा फस्यो भनेर तनाव लिएर बस्नु पर्दैन, तपाईँले कानुनी उपचार खोजिहाल्ने हो है त। ल, आजलाई यति, अरू बाँकी पछि फेरि फेरि अन्य भिडियोमा मन्तव्य गरौँ है त। जय होस् सबैको। ल।